हेलो, आज चाहिँ हामी विशेष कार्यक्रममा हिँडेका छौँ। विशेष कार्यक्रम भन्दा पनि मेरो चाहिँ धेरै अगाडिदेखिको ड्रिम थियो, धेरै अगाडिदेखिको सपना थियो। त्यो सपनालाई आज पुरा गर्नको निम्ति चाहिँ डिमान्ड गर्न गइँदैछ। विशेष गरिकन क्यामेरा थियो होइन, त्यो क्यामेरा डिमान्डको लागि चाहिँ आज हामी क्यामेरा सपसम्म जाँदैछौँ। यसपछि चाहिँ लगभग 2-3 हप्तापछि चाहिँ त्यो सामान आइपुग्दैछ। त्यसपछिको अपडेट तपाईँहरू हेर्दै जानु होला है त।
That's okay, Mommy.
मेरो छोरीले मलाई क्षमा गरिहाल्छ है छोरी।
Ah. Hello, hello.
छोरी भनेको त खतरा हो नि त, आमा छोरी त लास्टै खतरा हो नि त।
Itchy. Itchy.
बुढोको फोटो सहित ल्याइदिनु पर्यो भिडियोमा ऐनाबाट।
Itchy.
यो चाहिँ के हो?
यो चाहिँ पासपोर्ट, दुधेको पासपोर्ट।
देउतीको पासपोर्ट करे
ड्युटीको पासपोर्ट
अस्ति नै एप्पल मामा किनेको।
हो?
एप्पल मामा।
त्यो कभरमा किनेको नि त।
ए त्यही भएर छोरी स्कुल हिँड्नुभयो। ए कहाँ हिँड्नुभएको?
स्कुल।
Good girl.
ल अहिले चाहिँ हामीले छोरीलाई चाहिँ यहाँ स्कुलमा ड्रप गरेका छौँ। अब फेरि रेगुलर हामी फेरि क्यामेरा सपतिर जाँदैछौँ है त।
ल अहिले चाहिँ हामी रिम्बा पोइन्टतिर जाँदैछौँ। हामी विशेष गरिकन क्यामेरा लिने लोकेसन चाहिँ ब्रुनाईको यो रिम्बा नजिकै छ।
पछि जोड्दा हुन्छ यस्तो त कति खिचेको छ त नि जोडे।
हामी त्यतातर्फ जाँदैछौँ। तपाईँहरूले यो भ्यू देख्नुहुन्छ, गादुङ नजिकको पुल नजिकै जो ब्रुनाईमा
हाम्रो त यहाँ
यो अगाडिबाट पनि क्यामेरा पऱ्यो कि यसको
हुनुहुन्छ तपाईँहरूलाई थाहा छ यो गादुङ नजिकको पुल।
कुनबाट
अब यो जुन घुम्ती छ यहाँनिर पुलमा, यो एकदमै ब्युटिफुल
यसरी भिडियो खिच्दा
अन्त के अरे मिल्छ
घुम्ती छ। तपाईँहरू एकछिनपछि देख्न सक्नुहुनेछ।
अब यसरी खिच्दा त कहाँ
यो पुल माथिबाट तलबाट पनि बाटो छ होइन, माथिबाट चाहिँ ओभरहेड पुलमा चाहिँ हामी त्यहाँबाट माथितिर जाँदैछौँ। एकदम ब्युटिफुल छ त्यहाँनिरको प्लेस चाहिँ, एकदम मजा लाग्छ मलाई यो पुल चाहिँ। एकैछिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ, बिस्तारै हामी अपडेट गराइराख्नेछौँ। तपाईँहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। अहिले मैले भनेको जुन घुम्ती पुल यहीँनिर आइसकेको छ, यो पुल तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाको घुम्ती छ यहाँनिर है। यसरी चाहिँ तपाईँहरूले भ्यू देख्नुहुन्छ, माथि भ्यू हेर्नुहोस् कस्तो राम्रो देखिन्छ होइन।
अगाडिबाट पनि यसरी
यस्तो टर्निङ छ यो, तलबाट पनि अर्को बाटो छ, तलबाट उता क्रस बाटो उता जान्छ गादुङतर्फ।
कस्तो राम्रो छ है।
यो चाहिँ यता हामी रिम्बा साइडतिर जाँदैछौँ, जो एम्पायर होटलतिर जाने बाटो छ यो उतापट्टि होइन। यहाँबाट हामी यसरी जाँदैछौँ रिम्बा पोइन्टतिर।
यस्तो नहल्लिनलाई चाहिँ गिम्बल
विशेष गरिकन हामी यो अलिकति टाढो जानुको कारण चाहिँ यो विशेष अलिकति स्पेसल ब्रान्डको क्यामेराहरू चाहिँ किन्नु पर्दाखेरि चाहिँ हामीले पहिले नै डिमान्ड दिनुपर्ने रहेछ।
त्यसैले पनि अझै पनि त्यो क्यामेरा चाहिँ हल्लिनु मात्रै ल्याएर यता फर्कायो भने त्यहीँ बस्छ।
एकैचोटि चाहिँ अब स्टक नहुँदो रहेछ होइन, अलिकति त्यो महँगो चिजहरू राम्रो चिजहरू चाहिँ स्टकमा नराख्दो रहेछ।
गिम्बल
अब जस्तो क्याननहरू चाहिँ हामीले उत्तिखेरै किन्न पाउने रहेछ होइन।
चाहिँ हल्लिने ओर्ने यस्तो उहरू हल्लिँदैन क्या, अनि यस्तो समाएर खिच्छ नि त्यसले क्या।
मैले धेरै ठाउँमा विचार गरेँ, तर सोनीको चाहिँ त्यस्तो धेरै ठाउँमा पनि नहुने, छिटपुट ब्रुनाईमा लगभग एक ठाउँ दुई ठाउँमा मात्रै यसरी चाहिँ डिमान्डमा सोनी क्यामेराहरू मगाउँदो रहेछ।
त्यही हो। अब हातले मात्रै यसो भन्दा यो हात त हाम्रो हल्लिन्छ यसरी, अनि भिडियो हल्लिने आउँछ नि, त्यसैले लाउँदैन।
मैले धेरै ठाउँ बुझेँ, एउटा चाहिँ तुतुङमा छ र एउटा यो ब्रुनाईमा।
त्यही भएर गिम्बल
अब आज म जाँदैछु, I think के हुन्छ त्यहाँनिर होइन। अब मैले डिमान्ड गर्नलाई अब के छ त्यहाँको नियमहरू, कस्तो कस्तो कसरी आउँछ सामान भन्ने कुरा चाहिँ अब त्यहाँ गएपछि मात्रै थाहा हुन्छ।
क्यामेरा भनेको त गिम्बल अनिवार्य हुन्छ।
अब चाहिँ हामी लगभग लगभग लोकेसनमा आइपुग्न लागेका छौँ। यहाँबाट चाहिँ अब थोरै राइट लाग्दैछ। यो ट्राफिक लाइटबाट हामी राइट लागेपछि लगभग अब समथिङ त्यस्तै 4-5 किलोमिटर पर गएपछि हामी चाहिँ पोइन्टमा पुग्नेछौँ। यहाँबाट अब हामी जाँदैछौँ। यो चाहिँ रिम्बा साइड, यो चाहिँ म सेकेन्डचोटि आउँदैछु यो बाटोतिर चाहिँ। पहिला एकचोटि अब ड्युटी जाने क्रममा यो बाटो सायद हिँडेको थियो होला, थोरै थोरै याद छ यो बाटो आउँदाखेरि चाहिँ। त्यसपछिबाट चाहिँ म धेरै यो बाटो हिँडेको छैन। अलिकति यो त भित्र साइड रहेछ यो रिम्बाको यो ठाउँ चाहिँ। यहाँबाट चाहिँ अब जाँदाखेरि चाहिँ धेरै टाढो चाहिँ छैन, अब लगभग 4-5 किलोमिटर मात्रै छ, धेरै छैन। अब यहाँबाट चाहिँ हामी ट्राफिक लाइटबाट जाँदैछौँ। अब चाहिँ लगभग हामी पोइन्टमा आउन लागेका छौँ। अब थोरै यहाँबाट हामी पर गएपछि राइट लाग्दैछौँ। यो मलाई यो राइट लाग्ने ठाउँमा चाहिँ अलिकति कन्फ्युज छ, यहीँबाट राइट लाग्ने हो कि अब अलिक पर गएर युटर्न छ, त्यो चाहिँ I don't know. तर यहाँबाट राइट जानलाई पनि अलिकति अप्ठ्यारो अप्ठ्यारै थियो बाटो चाहिँ, तर जान सक्छ भन्ने एउटा वेको साइन चाहिँ थियो त्यहाँनिर।
के राम्रो दिन्छु अनि यति राम्रो दिन्छ त।
म यहाँबाट चाहिँ राइट टर्न लागेँ। त्यसपछि चाहिँ यहाँबाट हामी झरिसकेपछि थोरै यहाँ तल चाहिँ सानो यो राउन्डे बोर्ड छ, यस्तो खालको यो तल हेर्न सक्नुहुन्छ।
क्यामेरा।
यो सानो रुखलाई चाहिँ यस्तो दाहिनेपट्टि बनाएर यसरी घुमेर उतापट्टि जाने हो। कस्तो भित्र रहेछ क्या यो क्यामेरा सप चाहिँ, म अचम्म लाग्यो है। मान्छेले यति भित्र ल्याएर चाहिँ सप राखेको रहेछ। यो चाहिँ सरकारी भवनमा बसेको रहेछ उनीहरू चाहिँ, चाइनिजको पसल रहेछ यो।
के हो यो गाउँ जस्तो छ त हौ क्यामेरा किनेको।
तर उतापट्टि त्यत्रो ठुलो ठुलो मार्केटमा ठुलो ठुलो पसलतिर चाहिँ छैन क्या, अनि त्यतातिर चाहिँ यो क्यामेरा सपै छैन क्या। यो सोनीको, त्यसमाथि पनि सोनीको, अरू क्याननहरूको त अब ठुलो ठुलो त्यो वाउ डिपार्टमेन्टहरूमा छ होइन, तर चाहिँ सोनीको चाहिँ कतै पनि नपाइँदो रहेछ।
124 38।
यो चाहिँ यो एजेन्टहरूले चाहिँ यसरी पसल खोलेर राख्दो रहेछ, डिमान्ड गर्न लाउँदो रहेछ। कोही इच्छुक भए चाहिँ त्यसरी ल्याएर सेल गर्दो रहेछ र पुरानो क्यामेरा, सेकेन्ड ह्यान्ड क्यामेराहरू बेच्दो रहेछ। यो त्यस्तो टाइपको चाहिँ ठाउँ रहेछ यहाँनिर। अरू कुनै पनि त्यस्तो ठुलो पसलहरू चाहिँ मैले यहाँ ब्रुनाईमा देखिनँ सोनीको ब्रान्डको चाहिँ।
34को 38।
क्याननसम्म हुँदो रहेछ, क्यानन चाहिँ एभाइलेबल हुँदो रहेछ होइन, रिस्टक हुँदो रहेछ। तर यहाँनिर सोनीको चाहिँ रिस्टक नहुँदो रहेछ। त्यसको लागि चाहिँ अलिकति समय कुर्नै पर्ने रहेछ।
मलाई गलत नम्बर दिएको रहेछ।
अब चाहिँ हामी लगभग यो घरमा आइपुगेका छौँ।
कस्तो फस्लो भएको छ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ अगाडिको यो घर चाहिँ।
शीतल छैन रहेछ है। अलि अगाडि रोक्नु त्यसो।
शीतलमा रोक्नु पर्ला।
अब चाहिँ हामी यहाँनिर भित्र जाँदैछौँ है। यहाँनिर हामीले गाडी पार्किङ गरिसकेका छौँ। अब यहाँनिर उनीहरूको अफिसमा हामी छिर्दैछौँ। यहाँनिर कस्तो अपत्याउँदो ठाउँमा के यता भित्रपट्टि है, चाइनिजको पसल रहेछ यो चाहिँ।
Good afternoon, sir.
यहाँबाट जाँदैछु यो पसलभित्र।
Good afternoon, sir.
यहाँनिर हामी गइसकेका छौँ।
No dancing today.
No dancing today.
त्यसपछि उहाँ पसलमा चाहिँ उहाँ नै हुनुहुन्छ, अलिकति भिडियो आएन यो है।
Today no dancing. रमाइलो खालको छ। ल
अब उहाँले चाहिँ मलाई यहाँनिर एउटा अफर गर्नुहुन्छ क्या, यो भिडियो जुन भ्लगिङ गर्ने एउटा चाहिँ स्ट्यान्ड हुँदो रहेछ क्या, हाम्रो शरीरमै त्यो राख्न मिल्ने क्या, त्यो तपाईँको चाहिँ घाँटीमा लाउने अनि त्यसपछि चाहिँ ट्याक्क मोबाइललाई दिने चाहिँ ट्राइपोड जस्तो क्या, आफ्नो शरीर आफ्नो घाँटीमै ट्राइपोड जस्तो बनाएर चाहिँ राख्न मिल्ने रहेछ।
ओके।
उसले चाहिँ यहाँ मलाई टिच गर्दै यसरी खिच्नुपर्छ है, यो सजिलो हुन्छ भनेर उसले चाहिँ मलाई भन्दैछ क्या यहाँनिर।
त्यसरी ठाडो पार्ने।
यो चाहिँ यहाँनिर यो अब त्यो टाँसिएन भने यसलाई चाहिँ यहाँनिर के
ए
यो गर्ने यसरी। Hello guys, hello guys, huh? Like this one.
This one is to see outside like you're doing it right now.
A
You use this one.
This one easy, yeah? Not.
You put it behind your shirt, make it more comfortable.
Yeah.
This one, you put it at under here.
कलरको भित्र लाउने भन्नु।
Yeah, inside, inside color, and then
It will make you feel more comfortable. Wait, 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 wait. Come here, come here.
कलरको
You make it like this. Then it will make you feel more comfortable at here.
Yeah.
यसरी।
Like this one, easily vlogging.
This one is what we can use phone vlogging.
र यो चाहिँ यहाँनिर यो मैले अहिले यो जुन यो पसलमा आएपछि मैले थाहा पाएँ यस्तो खालको पनि हुँदो रहेछ। यो चाहिँ भ्लगिङको लागि चाहिँ विशेष गरिकन एकदमै राम्रो हुँदो रहेछ।
Cannot run or not.
या यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन। यो चाहिँ अब कसैले किन्न यदि चाहनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ यो क्यामेरा सपमा चाहिँ यो पाइँदो रहेछ। यो चाहिँ इजिली हामी हात जे गरेर पनि सकियो होइन। यसरी चाहिँ भिडियो फोटो खिच्नलाई चाहिँ एकदम दामी हुने रहेछ इजिली। यसको चाहिँ म्याग्नेट पनि छ, यो म्याग्नेटले यदि काम गरेन भने चाहिँ यो लाएर चाहिँ हामीले चाहिँ यो इजिली काम गर्न सक्ने रहेछौँ। यो चाहिँ एकदम राम्रो रहेछ है। यो चाहिँ मन पऱ्यो मलाई। How much price sir this one?
This one not for sale.
Not for sale.
Demo. The sale one is like this.
Yeah, this one, huh?
Yeah, this one magnet one. This one 42.
But this one no.
This one not for sale. I just show it to you. This one is demo unit.
Yeah, this one I don't have here like this item. Only that item. Huh? Maybe this one good, huh? I see this one.
It depends lah. It depends.
Yeah, this one different, yeah.
Most of it today, everybody using magnet.
Magnet, huh? But this one also good. Okay. Okay, that's all this one. ल हामी चाहिँ आज विशेष गरिकन क्यामेरा डिमान्ड गर्नको लागि गएको थियौँ। हामीले चाहिँ अब चाहिएको होइन नयाँ सामान किनिसकेपछि चाहिँ हामीले सिल प्याक एकदम नयाँ ब्रान्डेड कम्पनीबाट आएको जस्तो सिलमा प्याकमा छ त्यस्तै चाहिँ हामीले चाहिँ खोजेका थियौँ। तर यहाँनिर चाहिँ अब तिनीहरूले चाहिँ भनेअनुसार चाहिँ अब त्यो त्यहाँको त्यो भित्रको लेन्स निकालेर चाहिँ क्यामेरा बडी मात्रै आउँदाखेरि चाहिँ त्यसको सिल प्याक चाहिँ खोलिएको हुन्छ, त्यो भएर चाहिँ त्यस्तो भएको हो। सामान चाहिँ अब ब्रान्डेड न्यू नै हो भन्ने कुरा गर्यो।
तर चाहिँ मलाई चाहिँ अब त्यो दाउट भन्दा पनि मलाई चाहिँ चाहियो सिल प्याकै भनेर चाहिँ। अनि आज क्यामेरा डिमान्ड गर्ने कामलाई चाहिँ आज रोकेका छौँ। उनीहरूले चाहिँ अब फाइन्ड आउट गर्दैछ। अब त्यो सिल प्याकै त्यसरी चाहिँ सप्लायर्सले हामीलाई पठाउन सक्छ सक्दैन, त्यो फाइन्ड आउट गरेर तपाईँलाई मेसेज गर्छौँ भनेको छ। अनि हामी चाहिँ यता हल्का सपिङको लागि आएको थियौँ। अनि सपिङको लागि आउँदाखेरि चाहिँ फेरि आज हाम्रो म्याम साहबले चाहिँ यता बर्गर खाने कुरा गर्नुभयो। अनि हामी चाहिँ आज बर्गर खाँदैछौँ यहाँनिर। बर्गर चाहिँ एकदम मिठै खालको रहेछ। अनि हाम्रो म्याम साहबलाई चाहिँ अब ड्रिङ्क चाहिँ, कोल्ड ड्रिङ्क चाहिँ अब अलिक खत्रै पावर किसिमको खाँदै हुन्छ। खै के के खाएको हो त्यो?
मोनिस्टर भन्छ।
मोन्स्टर हो, मोन्स्टर खाएर सबले चाहिँ। अब मेरो चाहिँ फेरि रेड बुल छ। कता छ रेड बुल?
हजुरको रेड बुल यहाँ पर्दैन।
मेरो चाहिँ रेड बुल छ। अब उसले खाने अब मोन्स्टर, म खाने रेड बुल, खत्रै होला जस्तो छ त। छोरीले खाने फेरि अर्कै छ। अब हामी चाहिँ छोरीलाई लिन जाँदैछौँ फेरि। अब छोरीको ठ्याक्कै छुट्टी हुने टाइम भइसक्यो, अब 5 मिनट बाँकी होला। हामी चाहिँ गएर अब छोरीलाई चाहिँ अब पिकअप गर्दैछौँ। अहिले यतिखेरको समयमा गाडी चाहिँ लास्टै प्याक छ बाटोमा। आज चाहिँ मैले गोल्डन कलरको रेड बुल खाएँ। प्रायःसम्म पनि त्यो व्हाइट एन्ड ग्रिनको खान्थेँ। आज चाहिँ मैले आज बुढीको यो चोइसमा आज चाहिँ यो गोल्डन कलरको खानु न, कति त्यो अर्को व्हाइट कलरको मात्रै खाने रेड बुल भन्नु भन्यो।
आज मेरो चोइस।
अनि त्यसपछि मैले चाहिँ यो आज चाहिँ गोल्डन कलरको खाँदैछु। टेस्ट त यो पनि ठिकै हुँदो रहेछ। अहिले चाहिँ यहाँ गाडी चाहिँ लास्टै प्याक छ। अब यो 4 बजेको समयतिर चाहिँ यसरी नै अब अफिस छुट्ने, स्कुल छुट्ने भएपछि चाहिँ गाडी यति प्याक हुन्छ।
कस्तो मिठो है, मिठो
अनि बर्गरमा त खास यहाँ घाँस सास हुनु पर्दैन, घाँस सास त छैन त।
हो। चिकन अन्डा
चिकन एग के के भनेको थियो
बर्गर।
खै, के के हो नाम पनि। एउटा बर्गरलाई यहाँ चाहिँ यो नर्मल बर्गर हो यो। अब बर्गर पनि धेरै प्रकारको हुन्छ होला। 2.50 होइन एउटाको, $2.50को हो यो एउटाको चाहिँ। भनेको $2.50 इन्टु 1.6
यो हामीले लिएको त 2.50को होइन,
कतिको
2.99 कतिको।
होइन, महँगै पर्छ, $3 लाग्यो 99 भनेको त।
99 कि 2.66 कतिको हो कि। अन्डाको मात्रै चाहिँ 2.50। चिकन छ नि त यहाँ, चिकन अन्डा दुइटै।
नेपालमा चाहिँ अब बर्गरलाई कति पर्छ, यहाँ चाहिँ त्यति पर्दो रहेछ।
के सानो सानो। अब त्यति टाइममा छिर्साउनु पर्ने होला फेरि।
फेरि जाम यताबाट जाने, अलिक बाटो छोडिदियो त कि यहाँ छिरिन्थ्यो यार, यसले चेपेर राख्छ। अब यतिखेर भनेको चाहिँ यो ब्रुनाईमा चाहिँ अब अफिस छुट्ने र अनि स्कुल छुट्ने बेला भयो नि त, त्यही भएर लास्ट ट्राफिक जाम हुन्छ।
त्यो छिर्न त पाइन्छ होला त, छिर्न।
कहाँ बत्ती भयो?
त्यहाँदेखि एउटैले अघाउँछ।
अलिक बढी चिनी हुँदो रहेछ जस्तो लाग्यो, गुलियो गुलियो छ।
बढी
अर्को वाइटमा चाहिँ अलिक त्यति गुलियो हुँदैन, यसमा चाहिँ चिनी अलिकति बढी छ जस्तो लाग्यो।
यस्तै खानु हुन्छ त हजुर।
ए म सधैँ खाइराख्ने हो। अब छोरीलाई फेरि स्कुलमा गइसकेपछि ठ्याक्कैसँगले यहाँ घर हेरिहाल्छ गाडीको, के ल्यायो मलाई भनेर उसको जहिले पनि त्यहाँ हेर्ने हो। इनकेस त्यहाँ देखेन भने फेरि खैरात रहँदैन यहाँ।
एयरपोर्टमा मैले हिँड्ने भन्छ होइन। ब्रुनाईको झन्डै झन्डा छ त, के आउँदैछ?
अब यो नेसनल डे
यहाँको मेला पनि सक्यो है।
25मा हो क्या नेसनल डे। ल मैले चाहिँ खाइसकेँ।
त्यस्तो छ यत्रो ठुलो अनि आमामामा, सक्नु कत्रो टाइम लाग्छ। छिरिहाल्छ। ऊ त्यो अगाडिको गाडीले भारी बोकेर हिँडेछ, त्यो के बोकेको बुढो?
खै
यो अगाडिको गाडीले हेरेँ अहिले त्यहाँ।
भारी ए त्यो माथि सामानहरू राख्ने ठाउँ हो क्या,
के सामान राख्नु छ?
के के अब पर्सनल सामानहरू।
शुक्रबार शनिबार शनिबार पढेको छ। शुक्रबार तुतुङ जाने त तुतुङ।
शुक्रबार मेरो के पर्छ अफ,
हजुरको अफ हो, वान अफ, पहिलो दिन, पहिलो अफ।
जाउँ न जाउँ।
तुतुङ हेरेर पनि आउँ, अनि क्यामेरा पनि कता पाउँछ होला त्यो खोज्नु पऱ्यो फेरि। त्यो अघिको क्यामेरामा हामीले पाउने भनेको सिर्फ 2 लाखको त्यही हो क्यामेरा मात्रै।
होइन उस पनि आउँछ, लेन्स पनि आउँछ।
लेन्स अनि झिकेको भने
होइन 2 लाखमा होइन, 2600मा लेन्स र क्यामेरा आउँछ।
अनि लेन्स थिएन त त्यहाँ।
लेन्स पनि अनि अर्को त्यो बट्टामा माथि हिँड्ने सिग्माको निकालेको थियो नि एउटा बट्टा, हौ त्यो लेन्स।
त्यो दिने त्यसमा। अनि त्यो क्यामेरा सोनीको चाहिँ के हो?
तर त्यो पनि के त सिल तोडेको थियो क्या।
त्यो पनि तोडेको थियो होइन।
अनि मलाई चाहिँ अब सिल प्याक चाहियो हामीलाई भन्यो। अनि सिल प्याक हामीले नलिएसम्म त अब कहाँ हाल्ने, मैले पहिल्यैदेखि भनेको छु सिल प्याकै भनेर।
अनि त्यो सोनीकै त्यो ऊ चाहिँ लेन्स चाहिँ किन त्यसबाट झिकेको त? त्यसमै कम्पनीले नै दिएको हुन्छ होइन फिट अनि गरेर।
त्यो नर्मल लेन्स हुन्छ क्या, काम चलाउ लेन्स हो।
ए
अब त्यो यसो फोटोसोटो हल्का फुल्का खिच्नलाई अब त्यो त्यसको राम्रो आउँदैन क्या, अनि त्यो लेन्स कसैले पनि युज गर्दैन,
ए
अनि त्यो भएर त्यो लेन्स निकालेर राखिदिन्छ क्या।
अहिले चाहिँ हामी छोरीलाई पिकअप गर्न गइरहेका छौँ। छोरीको चाहिँ स्कुल छुट्टी हुन लाग्यो। यहाँनिर चाहिँ हामी अब यो ट्राफिक लाइटमा पऱ्यौँ। अब यसपछिबाट चाहिँ हामी छोरीको स्कुलतिर लगभग
कसलाई थाहा छ?
ल अब चाहिँ फाइनली हामी छोरीलाई लिन आइपुगिसकेका छौँ।
यहाँ आइसकेका छौँ। अब यहाँ छोरीले चाहिँ अब कस्तो प्रतिक्रिया दिन्छ।
हाम्रो छोरी चाहिँ अब यहाँनिर चाहिँ स्कुलको ढोका पनि सल्लाह बन्द हुन हुन लागेछ, यतातिर छ,
म चाहिँ अब छोरीलाई लिन जाँदैछु। मम्मी चाहिँ यहाँ गाडीमा बस्छ। अनि हाम्रो छोरीले चाहिँ फेरि थाहा पाइहाल्छ क्या, मम्मी फेरि त्यो लुकेर बस्दा पनि ठ्याक्कै उसले थाहा पाउँछ, मम्मी छ भन्ने कुरो कसरी थाहा पाउँछ, गन्धैले थाहा पाउँछ उसले चाहिँ।
यहीँनिर हो हाम्रो छोरीको चाहिँ स्कुल। हामी चाहिँ यतातिर पार्किङ गरौँ,
अब उसलाई यहाँ राखेर जान्छु म होइन मम्मीसँगै।
त्यसपछि छोरीलाई लिन जाउँ।
अनि उसलाई चाहिँ लिन जाँदाखेरि चाहिँ पछि आउँदाखेरि चाहिँ उसले ठ्याक्कै थाहा पाएको हुन्छ।
यहाँ अगाडिपट्टि चाहिँ फेरि बच्चाहरूलाई भुल्याउनलाई गाडीले त्यो के के खानेकुराहरू ल्याएर राखिरहेको छ त्यहाँनिर होइन। त्यति भएपछि केटाकेटीलाई पुगिहाल्छ। अब चाहिँ म उता छोरीलाई लिन।
अब म चाहिँ छोरीलाई लिएर आउँदैछु। छोरी चाहिँ पुरा ऊ चाहिँ एक्साइटेड भएर बसिरहेको छ, आज बाबा मम्मी आउँछ भन्ने कुरो उसलाई चाहिँ थाहा छ। अब हेरौँ छोरीको कस्तो हुन्छ।
अब यहाँनिर चाहिँ छोरीको प्रतिक्रिया हेर्नुपर्छ है। उसले अब यहाँ थाहा पाइसकेको छ मम्मी छ भनेर। अब उसले ऊ त्यहाँनिर हेर्नुहोस् न, त्यहाँनिर ऊ त्यस्तो गर्दैछ। अब उसले यहाँ थाहा पाइसक्यो मम्मी छ भन्ने कुरा चाहिँ। अब यहाँनिर
मैले भनेको होइन।
के भनेको?
मामी सबैले मैले भनेको होइन।
अनि मैले घर गएको भनेको नि मम्मीलाई। ए छोरीले पहिल्यै उहाँ चाहिँ मेरो मम्मी छ अरे क्या, पहिल्यै मेरो मम्मी छ अरे।
हो छोरी, बर्गर।
छोरी लास्ट हटायो, कस्तो केयर गरिराख्यो कि मेरो मम्मी छ कि छैन अरे।
बर्गर हो।
सुरुमै
ए हाम्रो छोरी चाहिँ अब यहाँ आइसक्नु भएको छ। हाम्रो छोरीले चाहिँ अब यहाँ व्यवस्था गरिहाल्नुहुन्छ खानेकुराको।
यो
खै क्यामेरालाई
आज होइन नि छोरी,
आज होइन, आज अर्डर मात्रै हो छोरी।
आज अर्डर मात्रै गरेको, अब चाहिँ भोलि पर्सि ल्याउँछ अरे।
एकछिन पक्नु, गाडी स्टार्ट नगर्नु, एकछिन
ल
एकछिन नगर्नु।
ल
उयो यो यसमा यो फोहोरहरू सबै लाउनु त पऱ्यो।
कुन चाहिँ?
यहाँनिर यो झर्न आँट्यो,
ल हाम्रो छोरी चाहिँ लास्टै खतरा हुनुहुन्छ। हाम्रो छोरीले चाहिँ उहाँ बजाउँदै हुनुहुन्छ, छोरीलाई देखाउँदा त्यहाँ बजाएको।
झर्न आँट्यो भनेको झरी पनि आएन।
छोड्दा छोड्दा होस्, हाम्रो छोरी चाहिँ लास्टै खतरा हुनुहुन्छ क्या।
छोरी के खानुभएको?
बर्गर।
वा याम्मी छ छोरीको जुस।
बर्गर हो?
मम्मीले ल्याइदिनु भएको बर्गर, मम्मी बाबाले
आमामा, छोरी लास्टै खतरा हुनुहुँदो रहेछ यार।
ल्याइदिनु भएको।
आउने बित्तिकै खै जुस छोरीको, आउने बित्तिकै छोरीले त पुरा ड्याम कि ड्याम बजाउनु थाल्नुभयो त।
यहाँ म झिक्दिन्छु जुस पनि त। त्यो मम्मीले ल्याइदिएको छोरीलाई सरप्राइज।
आमामा। फेरि यो वान मात्रै हो नि, फेरि अब फेरि नेक्स्ट टाइम हुँदैन नि छोरी यो। ल यो लास्ट मात्रै हो, किनभने फेरि छोरीको दाँत फेरि किराले खान्छ, धेरै समय भयो भनेर छोरीलाई चाहिँ आज एउटा चक्लेट चाहिँ होस् न त भनेर दिएको नि आज।
ला।
यता जुस छ छोरीको।
Wow.
आमामा, यति नगरे त अनि हाम्रो खैरात रहन्थेन फेरि यहाँ स्कुलबाट आएपछि। यति नगरिकन हाम्रो खैरातै रहन्थेन होइन।
त्यो त अहिले खानु
कस्तो छ छोरी, मिठो छ?
मिठो।
वा खानेकुरा त खानेकुरा र खेल्ने कुरा भनेपछि त नमिठो भन्ने कुरै हुँदैन नि।
ल, यो मनपर्छ मलाई, थाहा थियो नि मङ्गी जाँदाखेरि। ल यस्तो चिजहरू खाइदियो भने त हुन्छ नि, चक्लेट खानुभन्दा त।
आमामा, छोरी त लास्टै खतरा है। ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, कहाँ जाँदैछौँ? गाडीमा तेल हाल्न। हामी चाहिँ सिधै
यहाँ अटा पनि छ त यो अटा।
अनि चिची यो
सबै छ नि। अब चाहिँ हामी गाडीमा तेल हाल्न जाँदैछौँ।
यो
ए खोल्नु त,
के खोल्नु अरे?
त्यो मैले खोलेर खाएको भएन, यो खोल्नु त, यो खोल्नु त भन्छ कि।
कुन खोल्नु अरे छोरी?
यसले खोल्न आँटेको, यो नखोलिकन त जुस कहाँ आउँछ त नि।
अनि अटेना।
म चाहिँ यत्तिकै खोलेर खाना दिन्छु कि, अनि यहाँ पुरा सिल प्याक रहेछ नि त।
त्यहाँ सिल प्याक हुन्छ नि त त्यहाँ।
त्यही भएर पो रहेछ त नि। ल आयो।
कस्तो रहेछ?
अलि इटे आयो कहीँ अझै यस्तैन।
अलि यति आयो अरे।
दाम म दाब दिन्छु, खानु त, दाब्नुपर्छ क्या।
अब अलि अलि रहेछ।
ल खानु। मिठो छ? धेरै मिठो कि थोरै मिठो?
त्यही मिठो।
धेरै मिठो। वा वा वा,
छोरी त लास्टै खतरा हो नि त हाम्रो छोरी होइन।
यम्मी
यम्मी।
अनि के के पढ्नुभयो छोरीले आज?
यम्मी।
ABCD।
ABCD?
हातले नगर्नु, लाग्छ।
एबिसिडी मात्रै हो र?
गम गम खाना हातले नछुनु, नानामा लाग्छ।
एबिसिडी मात्रै कि अरू पनि पढ्नुभयो छोरी?
अरू पनि।
अरू पनि पढ्नुभयो?
मिसङ ह्याङ आज बोलेको लिनु छोरीसँग।
ए
मिसङ ह्याङ गइसक्यो?
कसो?
कसले लिन आउनु भएको थियो?
मिहाको बाबाले।
मियाङको बाबा थियो। अनि तिमीलाई बोलाएन?
बोलाइन।
छोरी होइन अरे? तिमी होइन है बाबा आउनुहुन्छ भन्नुभयो? ए अनि हस् भन्नुभयो त?
सानो हस् भनेको नै सानो।
अनि के भन्नुभयो?
केही नभनेपछि के भन्नु, केही न केही।
यो मियाङले पो हजुर त कति मजाले भन्छ, सुनेको छ उसले हजुर भनेको?
हजुर हुन्छ।
हजुर के भने यस्तो यस्तो हो मियाङ हो गऱ्यौ भन्यो भने हजुर भन्छ, कस्तो मजाले भन्छ त। हजुर भन्छ कि कति मजाले, म त त्यो सुनिराख्नु।
मजाले।
छोरी मजाले भन्छ।
यसको परेको के हो भने वा पनि यसरी हजुर भनेको।
ए हो, त्यसो भन्नुपर्छ। हस् छोरी भन्दाखेरि हजुर भन्नुपर्छ है। जिस्का आयो आयो कि आएको छैन? आएको छैन?
अलि यति आएको छ।
अलि ठुलो बनाइदिनु।
अलि यति आएको छ अरे।
अब अलि यति आएको छ। अब अझै
ए अब आउँछ।
कता ढोका राम्रोसँग लागेको छ।
यही लागेन होला नि, लाग्यो?
अलि अलि लागिन।
ए हो त रहेछ, छोडिदिनु, म लाउँछु।
बिस्तारै।
यो पक्रा त छोरी, म लाउँछु। लाग्यो?
ए अब अलिकति।
लागेन अझै? मेरो पावरै नपुगेको। यो ढोका पनि के साह्रो हौ।
ए त्यो
लाग्यो?
त्यो होइन होला, यहाँ अर्को कुनै हो।
केमा म केमा आफै खान्छु।
खानु। यहाँ पेट्रोल पम्पमा आयो, अब यहाँ बस्दा गर्नुपर्छ।
ल
मेरो त होइन होला। ए होइन,
आयो।
उताको लाउनु भयो लाउनु।
त्यही त गाडी त गाडी छोडिरहेको छु यहाँ पेट्रोलमा।
ओइ
छोरीले पनि मजाले लाउँछ ढोका, मम्मीले सक्दैन लाउनु।
म त सक्दिनँ, कसरी लाउने नै थाहा छैन।
अब चाहिँ हामी यहाँ गाडीको लाइन हेर्नुपर्छ है।
यो त स्पाइसी रहेछ।
हामी त यहाँनिर अब लाइनमा यसरी बसेका छौँ।
खै
स्पाइसी रहेको म तल खाने।
केही छैन, स्पाइसी होइन छोरी, त्यो होइन, त्यो बटर हो, बटर हो,
ए यहाँ छ त। ए
स्पाइसी रहेछ अरे छोरी। स्पाइसी होइन नि,
बटर हो छोरी। यताको खानु, यताको लु, यताको म खान्छु, यताको म।
अब उसलाई अगायो होला नि।
अँ त्यही भएर उसले न्यु खोज्यो। ऊ त्यो चक्लेट हो।
त्यो अगाएपछि ऊ त चक्लेटले खानुले कम बाठी छ। चक्लेट खानको निम्ति चाहिँ उसले त्यहाँ अब स्पाइसी रहेछ भनिदियो। आमा लगाएर त नि यस्तो छ बाठी, कम्ती बाठी छ, स्पाइसी भयो अरे। ल हेर, यस्तो छ कहाँ सकिन्छ अनि।
अहिलेसम्म खाइरह।
अहिलेसम्म मजाले खाइरहेको थियो, चक्लेट खानको लागि स्पाइसी भयो अरे। ए
खाएको थिएन त।
छोरीले नि लास्टै हाँस उठाउँछ त यार।
खाँदै गर्नु न, खाँदै गर्नु न, बाबा खोल्दै गर्नु छ।
यो त स्पाइसी।
छैन, यता स्पाइसी हो, यो स्पाइसी छैन क्या।
खानु खानु यहाँ चक्लेट दिनु ल।
No spicy.
ड्यान ट्याडे, के हो यो? एन्जेलिना छोरी हो?
Anna, Merry Christmas.
Merry Christmas. देख्यो, सब थाहा पाउँछ कस्तो चक्लेट भन्ने।
कस्तो चिन्छ
म्यारी क्रिसमसको अरे उसले थाहा पाइसक्यो, हामीलाई के हो अझ थाहा थिएन, अहिले उसले ट्याक्र्याकै भनिदिइसक्यो।
उसले, ट्याकट्याकै भन्छ फेरि।
छोरी त लास्टै खतरा हो नि त होइन?
कानै खाइदिएको पहिला त्यसको।
कान उडाइदिएछ त फेरि, के हो यार, यता देखाउनु त, यहाँ कानै उडाइदिएछ त छोरीले त।
इका।
आमामामा, खत्रै छ फेरि।
यो चाहिँ के रहेछ त्यसको?
यो के यस्तो येलो भएको?
होइन, यो ग्रिन के हो?
टोपी।
ए टोपी रे उसको चाहिँ, त्यो चाहिँ
कान कस्तो रहेछ, मिठो रहेछ कान। वास।
आज कति समयपछि चक्लेट खान पाएको, उसको दाँतले गर्दाखेरि आफूले पनि खाँदिनँ भन्छ। अब आज चाहिँ खाओस् न त भनेर।
यो वान मात्रै, आज मात्रै, फेरि अब नखानु है सानो।
हे
आज चाहिँ माया गरेर ल्याइदिएको छोरीले वान मात्रै खाओस् भनेर। फेरि दाँत फेरि आइया हुन्छ, उखाल्नु जानुपर्छ, धेरै खानु हुँदैन है।
हे
तर ज्ञानी छ उसले, माग्दैन चक्लेटहरू।
मैले त ब्रेड मात्रै खाएको अनि त्यो अलिक साको मसाला खाएको अनि बिस्कुट खाएको यति नै। त्यति।
त्यति।
त्यति। अब टोपी खान्छु।
उसको दा टोपी खाने खानु,
टोपी नै उडाइदिएको।
टोपी।
टोपी नै उडाइदियो।
टोपी।
अनि आज म्यामले कराउनु भयो कि भएन छोरीलाई?
पाइना।
आज कराउनु भएन? हो, आज छोरी गुड गर्ल भएछ है। आमामामा। छोरी पनि खै क्यामेरा भनेको थियो है, क्यामेरा लिनु गएको छ भने।
क्यामेरा लिनु गएको छ भनेर खै क्यामेरा
अब नेक्स्ट विकतिर आउँछ छोरी क्यामेरा है।
हे।
अनि बाबा छोरी मम्मीको यस्तरी खिच्नुपर्छ ल गरेर ल।
ल, अनि वा पनि यसो सामान के ल सामान
छोरी त समाउनु हुन्न, त्यो फेरि यस्तो झऱ्यो भने फल डाउन भयो भने फेरि फुट्छ नि।
के अर्को सानो लिनु पिकलको
अँ, पिङ्क कलरको अर्को सानो लिनुपर्छ।
मैले सके यो पिकलको
लिइसक्नु भयो? कहाँ?
यो तेमो बला अलि यति सानो अनि म यसो गर्ने अनि यसो कलर नि कलर खाने
त्योबाट अलि यति सानो कलर गर्ने हो नि खिचेर
ल अस्ति नै यहाँ टेमा बला यो फोटो खिचेकोमा यसैले यहाँ साउन्ड गरेको त यसैले ल्याएको त फोटो खिचेले अनि यसैले ल्याएको त कलर पनि
कलर पनि रहेछ गर्ने। आमामा, अनि तेमुमा छोरीले अर्डर गरिरहनु भएको छ? ओहो, छोरी आफै तेमुमा अर्डर गर्ने भइसक्यो। अनि के
मसाले मार्छ त।
अब अक्का
आँखा खाने हो अब?
हटा अका न त ल
अब आँखा खाने
अर्को कान
कान।
अका
यो ओठ चाहिँ फुटिरहन्छ छोरीको। यहाँ फेरि रगत आयो,
फुट्यो भने त मुख त्यो थोकले भिजाइरहन्छ यो पनि। अनि
बाबाको जस्तै ओठ छ छोरीको नि।
लेप लाउ, त्यो लेप लाउ के सानो लेप।
त्यो हालिदिनुपर्छ उसमा गोजीमा, अनि यसरी दलिरहन्छ कि
ल
है छोरी।
है
अब आउँछ।
तेलको लाइन कति हो? हामी पछाडि कतिवटा गाडी छ?
ए आँखाले नभ्याउँछ।
मम्मी अब हामी कहाँ जाने?
हो, यहाँ त तेल पनि
अब घर जाने,
नै
ठिक्कै पहेँलो बल्यो।
बाबा ड्युटी जानुपर्छ, अब ढिलो हुन्छ बाबाले।
अब यो येल्लो बल्यो भनेको खतरा,
नै
हो र
रेड बलै सकियो। हामी चाहिँ यहाँनिर एकदमै ठुलो लाइनमा छौँ। आज चाहिँ यहाँनिर तेल हाल्न आएको है। अघि नै फर्स्ट सुरुमै छोरी पुर्याउन आउने बेला हाल्नु पऱ्यो भनेको, त्यतिखेर के थियो यहाँ बन्द गरेको थियो है।
बन्द, उनीहरूको प्रे टाइम हो नि त त्यतिखेर, त्यही भएर प्रे टाइम कि के भएर प्रे टाइम नै होला।
फ्री टाइम भएर हो कि के भयो?
भिबिया
Sigma boy. Sigma boy.
Sigma boy खोइ,
Yeah. यसरी यो पिकलको चस्मा लगाएको सिग्मा बोय।
त्यहाँ गाडीमा झुन्ड्याएको।
सिग्मा बोय हो त्यो?
यहाँ त यहाँ यसरी गरेको।
ए उहाँ यसरी हल्लेको।
यो सिग्मा बोय।
पल्लो गाडीमा चाहिँ उहाँ सिग्मा बोय भन्नेको फोटो रहेछ, छोरीले चिनिसक्यो, सिग्मा बोय भन्दैछ।
ऊ त चिन्छ हरेक कुराहरू, अचम्मै छ यो केटी त।
मैले त नाना बेला लुमा सिकेको।
न्याउनो बिरालोमा सिकेको हो। ए खत्रै छ त छोरी त यार।
ले सानो
स्पाइसी छैन छोरी।
छैन, यता छ, यता नभएकोतिर खानु।
कता?
यता
ल।
कस्तो यम्मी छ। छैन नाटक। ऊ त जुस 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 खुवाइदिउँ जुस।
उसको खुसीले खायो भने चारवटा पाँचवटा ढेडी कुखुराको पिरो पनि उसले खाइदिन्छ।
आमा,
अरूले कर लगाएको त छिसिक्क त्यो पिरो पनि नो। छोरीको कुराकानी त्यस्तो छ।
उसको खुसी
बसेको त हुन्छ।
ल।
केटी छ त आज त पेट्रोल
यहाँ प्रायः केटी हुन्छ।
यहाँ दुई ठाउँ मात्रै हो पेट्रोल लाउने यहाँ अनि एयरपोर्ट मल।
त्यहाँको त बन्दै छ।
यहाँ एक ठाउँ मात्रै हो अहिले। अनि के लाइन पनि नलाग्ने गाडीमा।
Hi.
त्यसको पनि यतै छ, हाम्रो पनि यतै छ तेलको बिर्को भएको, त्यसको चाहिँ दाहिने।
त्यसको यता रहेछ होइन।
प्रायः जसो तेलको जता छ त्यता फर्काएर हिँडिदिन्छ क्या मान्छेले प्रायः जसो। यता हुनेले यताको लाइन आउँछ, उता हुनेले उताको लाइन जान्छ। प्रायः पेट्रोल पम्पमा जाने हो चाहिँ नियम चाहिँ त्यस्तो हो क्या।
त्यो सानो त्यो आफै अडिँदो रहेछ नि त्यो तेल लाउने। थोरै आयो त्यसले तेल
कति रुपियाँको
4-5 रुपियाँ कति
भरिरहेको थियो होला। फुल यस
कति
What's E S spicy sa E S spicy.
Spicy छ अरे छोरी। $13 जति लाग्छ होला मेरो विचारमा। $13 रहेछ
$12 पनि त लाग्नु सक्छ, धेरै लाग्छ भने त।
मेरो विचारमा, 13 लाग्नुपर्ने हो। कस्तो छ
मिठो।
छोरीलाई त मिठो भइहाल्छ नि। हामीले भनेपछि ठ्याक्कै पुग्छ रहेछ। उठेर
ए
कति तेल लाग्छ मलाई थाहा हुन्छ ठ्याक्कैसँगले।
अब मालिकलाई थाहा नभए कसलाई थाहा हुन्छ, गाडीको मालिकलाई थाहा नभए।
ओके welcome. अब चाहिँ हामी जान्छौँ।
झ्याल बन्द गर,
हामीले चाहिँ $13को चाहिँ तेल लागेका छौँ होइन छोरी? अब हामी यहाँबाट जाँदैछौँ।
झ्याल बन्द गर्नु।
$13 भनेको चाहिँ यहाँ चाहिँ एकदमै सस्तो तेल हो।
13 लिटर कति लिटर?
$13को 1 लिटरको लगभग 24-25 लिटर हो त्यो $13को भनेपछि। यहाँ चाहिँ 53 सेन्ट नेपाली पैसा लगभग 53 रुपियाँ मात्रै छ 1 लिटरको, भनेपछि धेरै सस्तो हो यहाँनिर चाहिँ तेल चाहिँ।
सस्तो नि, नेपालमा कति पैसा
नेपालमा त कति छ अब लगभग 200को हाराहारीमा होला, 180-90 त होला नै होइन।
हुन्छ।
तर यहाँ चाहिँ फेरि यहाँ कहिल्यै बढ्दैन भाउ, त्यो त्यत्तिको त्यति हो तेलको भाउ। फेरि तेलको भाउ यहाँ घट्ने बढ्ने हुँदैन, फेरि यहाँ फिक्स त्यति नै हो तेलको भाउ।
त्यही पेट्रोलले गर्दा धनी भएको नि त्यस।
यही पेट्रोलले गर्दा धनी भएको हो।
जुस पनि खानु खै म खोलिदिन्छु, तान्नु है, बोतल पक्रिनु है।
ए बाटोको रहेछ, म त यताबाट जानु पऱ्यो भने त। यहाँ चाहिँ निर्माण कार्य भइरहेको छ यहाँनिर चाहिँ, यतापट्टि निर्माण कार्य भइरहेको छ।
के बनाएको र त्यहाँ? खिच न सर, खिच न। पैसा खिच।
हौ त्यो अलि हौ त्यो तानेर खानु हौ त्यसलाई, हौ त्यतिको अब तान त, मुखले नथिच्नु न, अलि तानेर खुवाउनु पऱ्यो नि।
पर्छ नि। ल अब खानु आयो। बिर्को खोलिएपछि त आइहाल्छ नि।
त्यो बिर्को अलि माथि हुनुपर्छ।
भयो अब बाबा खानुहुन्छ।
हैट, म त फुल भइसक्यो।
म पनि फुल मोनिस्टर त्यहाँ त्यत्तिकै छ। अब झन् यत्रो ठुलो पेटलाई त अघाउँछ नि, यो सानो पेटले त कति खाओस् त।
एउटाले झ्याप्पै आउँदैछ है।
भयो मलाई
अलि खाउ न नि तपाईँ, अलि खाऊ नि त्यो।
म फुल दिइरहेको छु। सबैतिरको जाम छ त यताको पुल
अब वाकिङ गर्ने त भिड।
भिड हुन्छ है म्याक्सिमम् प्रायः जसो वाकिङ गर्नेतिर। अस्ति त्यो के अरे मेला लाग्ने ठाउँमा त आमामामामा गाडीहरू त कति साह्रो भिड हो। माथि पनि त्यत्तिकै कार, तल पनि त्यत्तिकै कार, बाटो बाटो पनि त्यत्तिकै कार। पोहोरको चिटा त त्यो गाडी त केटीलाई परेको थियो अरे।
हो र?
यसपालि पनि गाडी राखेको थियो अरे, रातो कलर यसपालि चाहिँ। पोहोर सेतो थियो अरे होइन, ए पोहोर रातो थियो अरे, यसपालि सेतो।
कुन अभागीले पायो?
है सान्त्वना पुरस्कार नै चाउचाउको क्या, चाउचाउको कार्टुनहरू त कति कार्टुन कार्टुनहरू के पसल जत्तिकै दिएको अरे क्या सान्त्वना पुरस्कारमा नि।
सान्त्वना भनेको धेरैलाई हुन्छ नि, टिकट काट्ने जति सबैलाई यस्तो दिन्छ। को यो भातको कोही झोला बोकेर हिँडिरहेको छ, त्यो त जहिले कुदिरहेको हुन्छ झोला बोकेर। फाइनली हामी चाहिँ आइसकेका छौँ अब यहाँनिर।
गाडीहरू हेर्नु लामाहरू होइन
लामा कहाँ हिँड्यो? लामा त
के
ल अब चाहिँ हामी फाइनली घर आइसकेका छौँ होइन छोरी?
नै म करा जान्न।
अनि कहाँ जाने त?
एयरपोर्टमा।
एयरपोर्टमा
एयरपोर्ट मल बाबा ड्युटी जानु पर्दैन छोरी,
हामी गइरहेको त। आज बाबाको
म त होटलमा जाने सुमिखेन।
कहाँ जाने? कहाँ जाने?
स्विमिङ खेल्न जाने अरे।
होटलमा जाने स्विमिङ खेल्न हो र?
आयो।
लास्टै खतरा छ छोरी त यार। हामी चाहिँ यहाँनिर पार्किङ गरौँ।
पछाडि राख्नु है।
पख न, पछाडि नै राख्छु। छोरी त्यहाँ मिरर छोड्नु त।
चक्लेट छिटो खानु छोरी, कोठा आयो अब।
अब चाहिँ यहाँनिर हामी राख। छोरीलाई त भोलिलाई पनि स्टक भयो त जुस त। ल ओके, बाई बाई गरौँ त हामी अब। अब सकियो, हामी आइसक्यौँ होइन छोरी?
Bye bye.
यो पैसा यहीँ राख्ने
Bye bye.
Like कमेन्ट सब्सक्राइब भन्नु न।
कि के गर्ने?
Like and subscribe.
Okay.
पैसा यहीँ राखिदिने कि के गर्ने?